मलाई चाहिँ आज चाहिँ खासमा निहोन्जिनले चाहिँ त्यहाँ काम गर्ने एउटा केटीले चाहिँ मलाई लगभग एउटा गिफ्ट भनेर प्रेजेन्टो भनेर चाहिँ 2000 रुपियाँ दिएको छ। साथीहरू, मैले चाहिँ यहाँ प्रेजेन्टो
एउटा पाउरोटीको डल्लोलाई 100-200 रुपियाँ लिन्छ।
जुन ह्यान्ड क्यारीमा चाहिँ यो खानेकुराहरू चाहिँ नहाल्नु होला। खानेकुराहरू चाहिँ जापान आएर चाहिँ मेडिकल टेस्ट गर्दाखेरि त्यस्तो केही देखियो, त्यस्तो ट्रिटमेन्टहरू केही अथवा यस्तो यस्तो समस्या छ, यो समस्याको कारणले चाहिँ मलाई भोलि घर फर्काइदिन्छ कि म आउँदाखेरि के हुन्छ भनेर समस्या छ भनेर सोध्नु भएको थियो। दुईवटा तिनवटा काम होइन केटाहरू सम्पर्क गर। पयुको फुल जस्तै हो खासमा, अरू केही पनि हुँदैन। पयुकै फुल भन्दा नि हुन्छ यो खासमा चाहिँ। हुने चाहिँ
थोरै दुःख पनि लाग्यो, किनकि त्यस्ता मान्छेहरूसँग के भएर सेवकाई गराउनुलाई पनि सेवकाई गराउनेको हातको पनि कुरा हुन्छ, कस्तो मान्छेले कसरी सेवकाई गराइरहेको भन्ने कुरा पनि हुन्छ।
लाग्छ कहिलेकाहीँ काम भएन भनेर दिक्क लाग्छ, कहिले काम भयो भनेर पनि दिक्क लाग्छ। कस्तो पढ्न मन भएर पढायो र ल पढिरहेँ यहाँ।
साकुरा आएर यस्तो फुल्ला है, यो साकुरा हो, उपद्रो छ मान्छेहरूले यहाँ फोटो हाल।
कहाँ कसले दिएला र भने जस्तो लागेर मैले चाहिँ अर्कै नयाँ काम खोजेर अनि नयाँ काममा चाहिँ म लगभग छिरेको छु भनौँ।
हेलो एन्ड दर्शक नमस्ते, welcome back साथीभाइहरू। म नयाँ भिडियो लिएर आइसकेँ। अनि यस्तो हो कि यार आजभोलि त कामको व्यस्तताले गर्दा है न भिडियो बनाउनु पाएको छ, न खाना भएको छ है, केही भएको छैन भने। अनि हिजो पनि आयो बेलुकाखेरि आइरहेको थियो, 10 बजीतिर आइरहेको थियो, फेरि आज कुद्नु पर्ने भयो भने फेरि आज बोलाएको थियो काममा। अहिले 1 बजीदेखि काममा आइज भने फेरि पानी पनि सिमसिम सिमसिम परिरहेको, फेरि बादलले बाटो छेकिदियो यार, अनि सिमसिम सिमसिम पानी परिरहेको। अनि म चाहिँ अब लगभग आधा घन्टा 1 घन्टा जस्तो टाइम छ, अब सुपा गएर चाहिँ केही खानेकुराहरू निकालेर अनि जानु छ। कुन पनि गएर निकालेर खान सक्दैन हामीले, खान सक्ने स्थिति छैन हाम्रो। अनि एउटा पाउरोटीको डल्लोलाई 100-200 रुपियाँ लिन्छ एउटा मात्रै, यसलाई त्यही भएर त्यहाँ किनेर खान सक्दैन। फेरि गाडी आइदिएर यहाँ बाटोले ल्याङ गर्छ कि मलाई त ल्याङ लाग्छ यार यो बाटो त बेला बेला त दिक्क लाग्छ क्या यस्तो बाटो देख्दा नि यार, लाइट कुरिरहनु पर्छ। मौसम यस्तो छ क्या फेरि आजकै, यस्तो छ आजको मौसम। अनि म चाहिँ अब सुपर निस्केँ, बेलुका काम छ आज। अहिले गएर 6-7 बजीतिरसम्म काम छ, अनि काम ध्वस्त गरेर आउनुपर्ने छ। त्यही भएर हल्का खानेकुराहरू लिएर आउँ भनेर म चाहिँ सुपर निस्केको छु। सब ठिकठाक छ होला साथीभाइहरू। हाम्रो अर्को एकजना साथी पनि आउँदै हुनुहुन्छ त्यहाँबाट। अनि के छ अरू हलिचली के हुँदैछ भिडियो सिडियो आजभोलि त्यस्तै भएर फुर्सद नमिलेर खासै बनाउनु पाएको छैन। ल अब लाइट बल्यो, अब चाहिँ म हिँड्छु। यस्तो छ। अनि मैले चाहिँ साथीको साइकल चोरेर हिँडेको छु। मैले मेरोमा चाहिँ चाबी लगाएको थिएँ, मैले चाबी नलिकन फेरि तल झरेछु। अनि यसमा राख्ने कुरा नि छ यो, त्यो भएको कारणले गर्दा नि मैले साथीको साइकल चोरेर हिँडेँ। तर यसरी चलाउनु चाहिँ हुन्न है साथीहरू, यो चाहिँ अबुनाइ हो। अब फेरि दुईवटा शब्द निस्किहाल्छ क्या, फेरि अबुनाइ भन्ने शब्द जापानिज हो, फेरि निस्किहाल्छ। फेरि मलाई जापानिज आउन्न फेरि, किनभने यहाँ चाहिँ ल साकुरा आएर यस्तो फुल्ला है, यो साकुरा हो, उपद्रो छ मान्छेहरूले यहाँ फोटो हालेर फेरि उपद्रो छ नि त यहाँ, फोटै फोटो जाकेको जाकै छन्। म फुर्सद नमिलेर मात्र हो, मेरो फुर्सद मिलेको भए म ल्याम्म पुग्ने अरे एकैचोटि जागिदिन्थेँ। अलि मेरो चाहिँ फुर्सद नमिलेर हो। अब यहाँ चाहिँ सानो बच्चा चाहिँ स्कुल जाँदैछ है, कनिचिवा यसरी जाँदैछ। अब चाहिँ यहाँ सुपा आउनु लाग्यो, म चाहिँ गेमु सुपा हो है, यो गेमु सुपा भनेको चाहिँ। अनि यहाँ सुपामा चाहिँ के कसै कसै केटाहरू किनेर अब रुमला पनि छैन, तेल सेल सकिया छ। ए ल खुलिसकेको के अरे, म त कहाँ बिहानै आइसक्यो भन्छ नि र, किनकि बिहानै चाहिँ खुल्दैन, यसको पनि टाइम हुन्छ खुल्ने, त्यो टाइमभन्दा अगाडि चाहिँ खुल्दैन यो नि। त्यही भएर साइकलहरू चाहिँ यहाँ राखिदियो भने है। ल साथीहरू म सुपा छिर्छु, सुपा गएर केही कुराहरू किन्ने छ, किनिसकेपछि अनि बाहिर निस्किन्छु। अब बेलुका फर्किने बेलामा यताउता कता कता भिडियो मिलाएर अनि हाल्छु है त गाइस। ल अहिलेलाई चाहिँ साथीभाइहरू मैले चाहिँ यति सामान किनेँ, अनि सबै कुराहरू लगभग चाहिने कुराहरू किनिसकेँ। अब चाहिँ खासै अरू किन्नुपर्ने छैन। अब चाहिँ यस्तो छ, अब चाहिँ म फर्किन लागेँ पैसा तिरेर।
दर्शन नमस्ते साथीभाइहरू, फेरि पनि म आइसकेँ। हिजो अब काम व्यस्तता भयो, मैले हिजोकै भिडियोबाट अगाडि राखेर अनि यो चाहिँ कन्टिन्यू गरिरहेको छु। हिजो अलिक व्यस्तता भयो अनि बेलुकाखेरि यो राति राति आइयो, त्यसपछि त्यो भएर खासै त्यति भिडियो बनाउनै पाइएन, पानी पनि ध्वस्तै पऱ्यो।
पानी परे पछाडि मैले भिडियो खासै बनाइनँ अब पानीको बेलामा। त्यही माथि अलि हतार पनि उठ्यो नि त, ढिलो उठ्यो लगभग, धेरै ढिलो उठ्यो। त्यो भएर फेरि सुब्बा गरेर आउँदाखेरि अलिकति टाइम पनि लस भयो। अनि त्यही भएर मैले हिजो भिडियो खासै बनाउन पाइनँ, त्यसको लागि माफी चाहन्छु साथीभाइहरू। के छ, आरामै हुनुहुन्छ होला, सब ठिकठाक छ होला है। अनि मैले चाहिँ अब भोलिबाट चाहिँ लगभग यो काम चाहिँ मैले अहिले गरिरहेको काम चाहिँ छोड्नुपर्ने स्थिति छ। अनि मैले चाहिँ अब यामातोलाई चाहिँ टाटा बाबाई गर्ने स्थिति छ। यामातो चाहिँ सुरुमा अब आउने बित्तिकै यसले चाहिँ धेरै कुराहरू सिकायो। यहाँ कति कुराहरू सिक्न पाइयो, कति कुराहरू चाहिँ बुझ्न पाइयो नि त। यामातोले गर्दाखेरि चाहिँ धेरै कुराहरू सिक्न पाइयो। त्यहाँ चिनजान भएको मान्छेहरूले गरेर पनि धेरै कुराहरू फाइदा भयो। अनि लगभग अब त्यसै कारणले गर्दा होस्टेल फीहरूदेखि लिएर अलिअलि घर पैसा पनि पठाइयो। लगभग जसो तसो लगभग 3-4 लाख जस्तो कमाइयो भनौँ न। अनि त्यो भएर पनि खुसी नै लागेको छ। अब काम छोड्न पर्दाखेरि काम छोड्नु पर्ने कारण चाहिँ किन भन्दाखेरि अब हाम्रो गएको चाहिँ बिहान हुन्छ, काम बिहानै छ, बिहान 9 बजीसम्म काम नै छ। त्यस पछाडि गएको 9 बजीदेखि छ, 9 बजीसम्म यता काम नै भयो भएर अलिक जी खान पुगेन। त्यो कामले नै ठिक त हुन्थ्यो, लगभग 1 घन्टा जस्तो अगाडि निक्लिन परे तापनि लगभग 18 घन्टा जस्तो त काम गर्न पाइन्थ्यो। बाँकी 10 घन्टा कहाँ गर्ने त, बाँकी 10 घन्टा चाहिँ फेरि कहाँ कसले दिएला र भने जस्तो लागेर मैले चाहिँ अर्कै नयाँ काम खोजेर अनि नयाँ काममा चाहिँ म लगभग छिरेको छु भनौँ। अब 15 तारिकबाट त्यहाँ स्टार्ट हुँदैछ। पहिला अहिले पनि गरिरहेको छु गर्न त, तर अब चाहिँ आज यहाँ काम, आज र भोलि यहाँ काम हुन्छ, त्यस पछाडि काम हुँदैन यता चाहिँ, के अरे यहाँ चाहिँ हुँदैन। यहाँबाट चाहिँ मैले अब बिदाई लेख्नुपर्ने हुन्छ। र उता चाहिँ अब गर्न त गरिरहेको छु, अहिले एसएमईको बेलामा 40 घन्टा गर्न पाउँछ। त्यो भएर मैले लगभग 40 घन्टा मिलाएर ठ्याक्क 40 घन्टै पुग्ने गरेर त्योभन्दा बढी पनि नहुने गरी मैले यता काम गरिरहेको छु। अनि अब चाहिँ उता चाहिँ फेरि आज छैन, आज भोलि छैन, एकैचोटि शनिबार र आइतबार छ अब। अनि अलिक किलो पनि अलिक धेरै छ भन्नाले पैसा पनि अलिक बढी छ त्यो खान घन्टाको, त्यो भएर पनि त्यता गरिरहेको छु। अनि यहाँ यता यामातोको साथीभन्दा पनि चिनेको मान्छेहरूले चाहिँ न्युन्जिनहरू चाहिँ धेरै राम्रो क्या, धेरै राम्रो छ होइन, एकदम एसएससी भएर मलाई चाहिँ आज चाहिँ खासमा निहोन्जिनले चाहिँ त्यहाँ काम गर्ने एउटा केटीले चाहिँ मलाई लगभग एउटा गिफ्ट भनेर प्रेजेन्ट भनेर चाहिँ 2000 रुपियाँ दिएको छ। जुन निहोन्जिनले चाहिँ मलाई आएको बेलादेखि नै यस्तो लास्टै हेल्प गर्ने क्या, निहोन्जिन पनि त्यस्तो बवाल हुन्छ क्या, त्यस्तो खतरा हुन्छ होइन, यस्तो बवाल तरिका मलाई सुरुकै दिनदेखि चाहिँ हेल्प गर्ने थियो। अनि म चाहिँ काममा पनि रेगुलर जान्थेँ क्या, रेगुलरै जान्थेँ। मैले बिदा माग्नु पऱ्यो भने चाहिँ केही टाइम अगाडि नै भन्थेँ म चाहिँ, मेरो चाहिँ बिदा लेख्नुपर्ने छ यो यो कारणले गर्दाखेरि चाहिँ भनेर मैले पहिला नै एक्सक्युज मागेर बिदा माग्थेँ, माग्ने गर्थेँ। त्यो भएर नि होला सायद मलाई त्यो निहोन्जिनले चाहिँ मलाई चाहिँ 2000, सायद 2000कै होला, तर 2000को भन्दा पनि त्यो प्रेजेन्ट त दिनु नै ठुलो कुरा हो कि मलाई चाहिँ त्यो लाग्छ। किनभने अहिलेसम्म त्यहाँ अरूले त्यसरी प्रेजेन्ट पाएको मैले सुनेको छैन, अरू सेन्पादाहरूले नै अहिलेसम्म त्यस्तो पाएको भनेर मलाई भने रेकर्ड चाहिँ छैन। अनि उसले चाहिँ अब अलि तिमी पनि राम्रै भएर यसरी आइरहेको भएर चाहिँ मैले तिमीलाई प्रेजेन्ट दिएँ भनेर 2000, सायद त्यसमा 2000 होला, एउटा कार्ड दिएको छ, म अहिले देखाउँछु, अहिले साइकलमा भएर देखाउन पाइनँ। अनि त्यो दिएको छ, मलाई लास्टै खुसी लाग्यो। अनि अब यस्तो हो कि काम रेगुलर गऱ्यो, राम्रो काम गऱ्यो भने उनीहरूले पत्याउँछ कि। अब त्यहाँ चाहिँ मैले चाहिँ कसैलाई त्यहाँ चाहिँ सेउखाइ गराउनु पऱ्यो भने मजाले छिराउनु सक्छु कि मैले चाहिँ, त्यस्तो हुन्छ क्या। त्यो भएर आफूले कस्तो चाहिँ पर्फर्मेन्स दिन्छ होइन, त्यो अनुसार पनि हुन्छ क्या। यहाँ आएर अब नेपाली भन्ने बित्तिकै कति ठाउँमा चाहिँ ए नेपाली नेपाली भनेर पनि छोडिदिन्छ, कामै गर्न दिँदैन होइन, ए काम छैन भनेर भन्छ। कति ठाउँमा चाहिँ अब आफूले राम्रो गऱ्यो भने चाहिँ त्यो ठाउँमा चाहिँ ल आऊ आऊ नि त आऊ, यसले लिएर आएको मान्छे राम्रै होला भन्ने सोध्छ क्या। त्यो भएर सेउखाइ गराउनलाई पनि सेउखाइ गराउनेको हातको पनि कुरा हुन्छ, कस्तो मान्छेले कसरी सेउखाइ गराइरहेको भन्ने कुरा पनि हुन्छ। त्यो भएर थोरै दुःख पनि लाग्यो, किनकि त्यस्ता मान्छेहरूसँग काम गर्नु पाउने मौका चाहिँ गुम्यो। अब त्यस्तो मान्छेहरूसँग काम गर्न पाइँदैन अब हतपत, किनकि त्यहाँ चाहिँ बवाले मान्छे थियो कि, खतरा केटी मान्छे हो हुन चाहिँ। अनि यस्तो राम्रो क्या, धेरै सहयोग गर्ने, जे भन्यो नि त्यही भन्ने, जे भन्दा पनि धन्यवाद भनेर भन्ने थियो, यस्तो मिठो स्वरमा भन्ने थियो, दामी लाग्थ्यो, मिठो कुरा गर्थ्यो। अब भोलि एक दिन छ, त्यो पछि उसँगको कामको सम्बन्ध चाहिँ हुँदैन। अब अरू बाहिरै भेटघाट त गर्न मिलिहाल्यो, भेटौँला, त्यो कुरा त ठुलो कुरो छैन। त्यही हो, म रुम आइपुगेँ। अब खानासाना खाएर म फेरि बाहिर निस्किनु पर्ने छ। अनि उसले मलाई प्रेजेन्ट त दिएपछि मैले पनि भोलि त यसो केही त दिनु पऱ्यो भनेर चाहिँ म चाहिँ उसको लागि चाहिँ यसो केही किन्नलाई बाहिर निस्किन्छु एकछिनमा। अहिले रुम जानुपर्ने छ, खानासाना खाएर त्यसपछि बाहिर निस्कौँला है त गाइस। ल अहिले चाहिँ अब साइकल राख्ने पार्किङमा आइपुग्यौँ।
एकछिनपछि भेट्नुपर्छ है त गाइस। ल ठ्याक्कै म चाहिँ बाहिर निस्केँ, किनभने नुहाउनु लागेको, साबुन पनि सकाएर रहेछ, अनि लुगा धुनु पर्ने थियो, सर्फ पनि चाहिन्छ सकेर रहेछ। ठ्याक्कै अगाडि नै सुपा छ हाम्रो चाहिँ। यो चाहिँ लास्टै महँगो छ यहाँ चाहिँ दुध, यस्तो बवाल महँगो छ, यस्तो दुध चाहिँ अलिक पैसा होइन, लास्टै महँगो छ। अनि त्यही भएर म चाहिँ निस्केँ। भर्खर खुल्दै रहेछ सुपा पनि, लास्टै जाडो छ। टी सर्ट लगाएर निस्केँ म चाहिँ। माथि म चाहिँ ह्याप्पेनबाटै लिन्छु, किनभने त्यति धेरै महँगो पर्दैन। ह्याप्पेनबाट लियो भने चाहिँ 100 रुपियाँमा आउँछ, नत्र ए तल यहाँ त यस्तो महँगो पर्छ यार, यहाँ त छुनै सक्दैन क्या, यहाँ त किन्नै सक्दैन यहाँ चाहिँ। ल गाइस अब किन्छु नि है त। पाइने भनेको केही छैन, सब ह्याप्पेन हो होइन। यहाँ सब 100 रुपियाँको, प्रायः 100 रुपियाँको चिजहरू पाइन्छ। मैले किन्ने चिज चाहिँ कता पाइन्छ भने यतापट्टि चाहिँ हो, यतापट्टि साइडमा चाहिँ पाइन्छ। सब्जीको सामानहरू भयो, सबै सब पाइन्छ क्या। नेपालबाट आउँदाखेरि ल्याउनै पर्दैन खासमा। यहाँ छ है नुहाउने साबुन चाहियो मलाई, यो लुगा धुने साबुन भयो, लुगा धुने छ, यो सर्फ भयो, यही युज गर्छु म, सस्तो पनि पर्छ, अरू अलि महँगो महँगै हुन्छ। यो भयो नुहाउने साबुन चाहिँ बरु कता हो, नुहाउने साबुन खोज्नुतिर लाग्नु पऱ्यो, यहीँ हुन्थ्यो त साँच्ची त। अब म ए यता तल छ, यहाँनिर छ, म नुहाउने साबुन लिन्छु। यहाँ कता तल थियो, यतातिर यहाँ कता छ, सब चिज छ, नहुने चाहिँ कतै छैन। तर ल दर्शकवृन्द, फेरि पनि म बाहिर निस्किसकेँ। अहिले चाहिँ खासमा म अब बाहिर निस्किएको छु। अनि नयाँ विद्यार्थी पनि आएछन् न त, हाम्रो साथीभाइहरू पनि आएछन्। अनि यता बहिनीलाई चाहिँ मैले नेपालबाट आउँदाखेरि चाहिँ मलाई नेपालको त्यो झन्डा सन्डा यताउता त्यो लिएर आइदेऊ न झन्डाहरूलाई चाहिँ भन्ने हिसाबले कुराकानी गरेको थिएँ। अनि त्यही भएर बहिनीले चाहिँ ल्याइदियो अरे। म चाहिँ फुर्सदै भएको थिएन आजसम्म, आज बल्ल फुर्सद भयो। उनीहरू 2-4 तारिकमा आयो के अरे, 4 तारिकमा आएका, 4 गते आएका, आज 9 तारिक गइसक्यो अनि जाँदैछ भनौँ न। अनि 9 तारिकको दिन चाहिँ मेरो फुर्सद मिल्यो आज चाहिँ बल्ल। अस्ति यसो छ्यासो अनुहार चाहिँ देखाएको थिएँ, तर टाइमिङ मिलाएको थिएन। अनि आजबाट चाहिँ म अब लगभग फ्री नै छु, अब पर्सिबाट त गएको नि छ, फुर्सदै भनौँ अब चाहिँ। साकुरा ध्वस्त, फेरि साकुरै साकुरा हो। अनि अब फुर्सद पनि भयो, अब अनि भेटौँ न नयाँ विद्यार्थीहरूलाई पनि कस्तो कस्तो आएछन् यसो भनेर चाहिँ म छ्यास्सै बाहिर निस्किएको छु। जाडो फेरि अब झन् गर्मी गर्मी सुरु भयो भनेर रमाइरहेको, झन् जाडो जाडो सुरु हुन्छ फेरि, के भयो फेरि उपद्रो छ। अब त्यो खोला पनि बढ्न थाल्यो नि त मजाले, क्या दामी देखिरहेको क्या मौसम पनि। हल्का घाम लगाइदियो भने चाहिँ छ्यास्स छिसिक्क के यति यति धेरै पनि चाहिएन, यति घाम लगाइदियो भने त आहा कस्तो दामी देखिने क्या। बस्न चाहिँ काइदा छ क्या, गाउँ सरहै हो क्या हाम्रो गाउँघरतिर हो कि जस्तै आनन्दको छ है, मिठो हावापानी छ। आएको केही टाइम चाहिँ मलाई बहुतै झ्याउ लागेको थियो यो पानी देखेर चाहिँ, यस्तो गना नि होइन क्या, काठमाडौँको बागमती गना जस्तै गना जस्तो लाग्थ्यो मलाई। अहिले चाहिँ अब बानी नै पऱ्यो, अनि त्यो भएर नि ठिकै छ, अहिले चाहिँ रमाइलो लाग्छ, रमाइलो लाग्नु पनि पर्छ, मलाई आएर नि हुन्न। गाडी आइरहेछ, अब यता कुर्नुपर्छ यस्तो तरिकामा। अब चाहिँ रातो बल्यो, अब चाहिँ कुदौँ। यस्तो दामी छ है, पछाडि जङ्गल छ, पछाडि पुरै जङ्गल हो। गएको पनि म देखाइदिन्छु ठ्याक्कै, हाम्रो गएको पनि ठ्याक्कै जङ्गलकै अगाडि छ क्या गएको त, गएको पछाडि चाहिँ त सबै जङ्गलै जङ्गल हो। यस्तो छ, चलिरहेछ जे भयो नि, रमाइलो पनि लागिरहेको, रमाइलो पनि लाग्छ कहिलेकाहीँ चाहिँ। कहिलेकाहीँ चाहिँ अब कामसाम यताउता दिक्क लाग्छ, कहिलेकाहीँ काम भएन भनेर दिक्क लाग्छ, कहिले काम भयो भनेर पनि दिक्क लाग्छ, यस्तै छ क्या। ल काग उड्यो यस्तो दामी तरिकामा, के को खान्थ्यो अरे देखि चाहिँ देखिरहेको हो होइन उता खान्थ्यो चाहिँ, तर पढ्न चाहिँ जीवन जिन्दगी आएन क्या मलाई चाहिँ, पढ्न प्रयास पनि गरेन, खालि मोबाइल ठडाएर हिँडिरहेछ, अनि कामको काम भनेको छ, अनि पढाइतिर त खानकिनै भाइहरू हिँडिरहेको छ, अनि कहाँबाट मिल्नु होइन, कहाँबाट आउनु क्या। यो पछाडि देखेको चाहिँ सबै साकुरा फुलेको हो क्या, आम्मा के साह्रो हो पुरै, हाम्रो वहाँतिरको पैँको फुल फुले जस्तो यार, उपद्रो छ क्या उपद्रै। ओहो रमाइलो लाग्छ है, फुर्सद नमिलेर मेरो साकुराको अगाडि आएर यसो फोटो खिच्न खोजेको, बल्ल आज मिलेको थियो। अब साथी भएन, अब सेल्फी हान्नुपर्ने भयो, गाह्रो छ। ओहो कस्तो चिसो हावा चलेको छ है, उपद्रोसँग चिसो हावा चलिरहेको छ। ल साथीभाइहरू, बहिनीले चाहिँ मलाई नेपालबाट ल्याइदिएको गिफ्टहरू चाहिँ मैले लिएर पनि अब म चाहिँ रुम फर्किँदैछु। यसो चिसो चिसो खाइयो। यस्तै छ। जाडो बाहिर बहुतै जाडो छ क्या, दिक्क लाग्ने जाडो चाहिँ यहाँ छ। यो कुराले पनि दिक्क लाग्छ। यस्तै छ, चलिरहेछ जीवन चाहिँ, होस् रमाइलो लागिरहेछ। जाडो छ। कतिजनाले चाहिँ अब यो खासमा क्वेसन चाहिँ कतिजनाले गर्नु भएको छ आजभोलि त टाइम पनि नमिल्ने क्या, टाइमै नमिले भएर नि मैले खासमा त्यो उत्तरहरू क्वेसनको चाहिँ जवाफ दिइरहेको छैन मैले खासमा। टाइमिङ अलिक त्यस्तै त्यस्तै भएर। यही जस्तो जापानकै विषयमा यो जापान आउँदाखेरि चाहिँ के कसरी आउने अथवा अरू अरू क्वेसनहरू कति गर्नु भएको छ। धेरै जसोले चाहिँ काम कसरी खोज्ने प्लस ह्यान्डक्यास काम भनेको के हो, ह्यान्डक्यास काम चाहिँ कसरी खोज्ने बुझाइदिनु न भनेर भन्नुभएको छ। अब यसको विषयमा सकभर म चाँडै नै एउटा राम्रो खाले भिडियो मैले जसरी जानेको छु जसरी बुझेको छु त्यो हिसाबमा चाहिँ म एउटा भिडियो ल्याउनेवाला नै छु। अब सायद भोलि नै त्यो भिडियो बनाउँछु होला म, सायद भोलि बनाउँछु अथवा पर्सि बनाउँछु। जाडो छ कस्तो हो ह्यान्डक्यास भनेर चाहिँ धेरैजना आएर चाहिँ फस्छन् क्या, यहाँ आउने बित्तिकै गर्छन् काम गर्छन्, अनि पछि त्यो भिजामा देखाइदिन्छ, अनि भिजामा देखाइदिइसकेपछि समस्या हुन्छ के के हो खासमा ह्यान्डक्यास भनेर चाहिँ कस्तो हो होइन, के दिएर चाहिँ गर्दाखेरि चाहिँ भिजामा समस्या देखिन्न अथवा के दिएर गऱ्यो भने चाहिँ हुन्छ भन्ने विषयमा डिटेलले क्या। अब यहाँ जापान आएकोहरूलाई त लगभग धेरै जसोलाई थाहा नै हुन्छ, तर कतिलाई अझै त्यो पनि थाहा हुँदैन। अनि सामानहरू ल्याउँदाखेरि चाहिँ के के सामान चाहिँ ल्याउन पाइँदैन भन्ने विषयमा चाहिँ मैले भिडियो पहिला नै बनाइसकेको छु, तर पनि कतिले सोधिरहनु भएको हुन्छ, त्यो भिडियो नि एकचोटि चेकआउट गर्नु होला होइन। प्लस जस्तो ह्यान्ड क्यारीमा चाहिँ के के हाल्ने, सुटकेसमा चाहिँ के के हाल्ने भनेर क्वेसन गरिरहनु भएको थियो। अब ह्यान्ड क्यारीमा चाहिँ के हुन्छ भने जुन ह्यान्ड क्यारीमा चाहिँ यो खानेकुराहरू चाहिँ नहाल्नु होला, खानेकुराहरू चाहिँ हाल्न पाइन्न, अरू कुराहरूलाई चाहिँ हाल्न पाइन्छ। हेलो, अनि जुन सुटकेसमा चाहिँ सबै कुराहरू हाल्न नि पाइयो, सुटकेसमा चाहिँ सबै कुराहरू हाल्न पनि पाइन्छ। यत्तिकै चाहिँ नहाल्नु होला, सबै कुराहरू चाहिँ हाल्न पाइन्न। त्यही भएर सुटकेसमा चाहिँ सबै कुराहरू हालिदिनु होला होइन। खानेकुराहरू सुटकेसमा हाल्दाखेरि राम्रो, ह्यान्ड क्यारीमा चाहिँ खानेकुराहरू चाहिँ सकभर नहाल्नु होला, हाल्न पाइन्न, सुटकेसमा मात्रै हाल्ने है। ह्यान्ड क्यारीमा चाहिँ कपडाहरू मात्रै हाल्दाखेरि हुन्छ। र पावर ब्याङ्कहरू छ भने चाहिँ सुटकेसमा नहाल्नु होला, सुटकेसमा हाल्न पाइँदैन। पावर ब्याङ्कहरू यस्तो ब्याट्रीको सामानहरू, इलेक्ट्रिक सामानहरू चाहिँ सुटकेसमा हाल्न दिँदैन, ह्यान्ड क्यारीमा हाल्नुपर्ने हुन्छ। नेपालको खानेकुराहरू घरमा बनेको यो फलफुल सलफुल कचाकुचुकहरू चाहिँ नल्याउनु होला, त्यस्तो ल्याउनु पाइँदैन। छुट्टै खानालाई भनेर बरु झोलामा आफूले हाल्न पाइयो, तर सुटकेसमा ह्यान्ड क्यारीमा चाहिँ त्यस्तो कुराहरू नहाल्नु होला। मैले अघिल्लो भिडियोमा नि भनेको थिएँ, धेरै कुराहरू भनेको छु, के के सामानै ल्याउनु पाइन्न भनेर। त्यो भिडियो एकचोटि चेक गर्नु, त्यहाँ धेरै कुराहरू छ अझै, त्यो हेर्दाखेरि तपाईँलाई अझै फाइदा पनि हुन्छ, सजिलो पनि हुन्छ। यसो छ, साकुरा फुलिरहेछ। म एकछिन घुम्छु, घुम्न त पहिला रुम पुगौँ, त्यसपछि केटाहरू रुममा हुन्छन्, अनि उनीहरू सँगसँगै म बाहिर निस्किन्छु, अनि त्यतिखेर भ्लग म बनाइ नै हाल्छु। अब चाहिँ थोरै अब रुममा पुग्न पुग्न खोजेँ, त्यसपछि नयाँ भिडियो बनाउँला, नयाँ भन्दा नि यसैमा कन्टिन्यू गरौँला है त साथीहरू। यस्तै हो, धेरै काम हानेपछि केटा हो, यो दोस्त सुत्न पाइन्छ, धेरै काम त्यही भएर हान्नु हुँदैन। यो केटाहरूको रुम भनेको यस्तै हो नि है, जसको पनि यस्तै हो केटा, दुई तिनवटा काम हानेपछि ए यस्तो मस्त निन्द्रामा छ यो दोस्तै। गाइजहरू यस्तै हो, धेरै काम हानेपछि यस्तै हो साथी हो, ज्यान चल्न थाल्यो हो, डिस्टर्ब भयो नि त्यही भएर यस्तो छ। अब सासै यसो बाहिर निस्किने होइन, झ्याउला दिक्क लाग्यो मलाई, तिम्रो मेरो एउटै हो कि होइन। यस्तो छ साथीहरू, म कहाँ कहाँ गएर आइसकेँ, पुरै काम छ होइन, दुईवटा तिनवटा काम होइन छ केटाहरू, सम्पर्क गर।
तिमी आफ्नो कुरा नगर नि।
ल साथीभाइहरू, हामी चाहिँ यहाँ गिफ्ट किन्न आएको छौँ। मलाई चाहिँ एकजना उसले चाहिँ गिफ्ट दिएपछि मैले नि अब गिफ्ट दिउँ न भनेर चाहिँ म चाहिँ यस्तो यस्तो किनेँ, ऱ्यापिङ पेपर र यो चाहिँ किनेँ। अब यहाँ चाहिँ के हुन्छ, के किन्दा चाहिँ हुन्छ भन त एउटा तिमीले चाहिँ?
त्यो किरिङ देऊ कि त ठुलो लामो
किरिङ भनेको कुन चाहिँ? यिनीहरू यस्तो यस्तै दिँदा नि हुन्छ होला है, त्यही दिँदा नि हुन्छ होला जस्तो लाग्छ, त्यही ठिक होला है। कुन चाहिँ झिकौँ त?
लाग्दैन।
अलि ह्याप्पी मोड टाइपको दिँदाखेरि राम्रो है।
यो देऊ।
त्यो ह्याप्पी छ, त्यो त स्याड देखिरहेको त मैले त। के ह्याप्पी नै हो, ह्याप्पी नै छ। यसो किन्दा दिउँ, अरू केही छ र दिने अरू कुराहरू? अरू त केही छैन है यहाँ। ल साथीभाइहरू, यस्तै छ। अब चाहिँ सामान किन्यो, अनि त्यसलाई चाहिँ प्याकिङ चाहिँ अब अहिले एकछिनपछि गर्छु। फेरि काममा बोलाइदियो, अनि अब त्यही भएर बेलुका नि त्यति धेरै टाइम छैन, नत्र भने बाहिर एकछिन मजाले डुलिन्थ्यो। अर्को एउटा भिडियो पनि म आज नि बनाउनेवाला थिएँ, कसरी काम गर्न सकिन्छ, कसरी पाइन्छ ह्यान्डक्यास चाहिँ के यताउता मसँग भएको अलिअलि थोरै ज्ञान सोत्तो यो चाहिँ भन्नेवालामा थिएँ। अब त्यो भिडियो चाहिँ बनाउन टाइम अलिक पुग्ने भएन, थोरै तयारी पनि गर्नुपर्ने थियो, थोरै केही कुराहरू पनि मैले भोगेको कुराहरूलाई नै कसरी प्रेजेन्ट गर्ने भन्ने कुरामा अलिअलि कुराहरू भन्नु थियो। यहाँ चाहिँ ऊ राख्ने ठाउँ थियो त, बिरालो राख्ने ठाउँ थियो त, बिरालो राखिन्छ।
के
अनि विश्व र म चाहिँ बाहिर छ्यास्स यसो हावा खानाहरू पनि निस्किसकेका छौँ। ऊ पनि ध्वस्त काम हाने हाने, म नि अलिअलि छ्यास्स यसो काम हाने हाने भएर अलि त्यति टाइम मिलेको थिएन।
तिमीले उल्टो भन्यो क्या त्यो, उल्टो भन्यो क्या।
कसरी उल्टो भने मैले? त्यस्तो पाप बोल्नु भन्दा नि यार, तर लास्टै हो यार। म त यो सुरु भएकोदेखि त महिनादेखि त होइन, हिजो अस्ति एक दिन फ्री भएँ, नत्र व्यस्तको व्यस्त के पुरै। शनिबार र आइतबार त्यता गइयो, अरू दिन बिहान त्यता बेलुका यता, अनि टाइमै मिल्दै नमिल्ने क्या। अनि हल्का हल्का टाइम भएको थियो, अब आज टाइम थियो मजाले, आज दिउँसोभरि मेरो टाइम थियो, आज पनि बोलाइथ्यो उता। त्यही भएर यस्तो छ साथीहरू। फेरि यहाँ यो बवाल फुलिरहेको क्या यो साकुरा, एउटा छ्यास्स फोटो त खिच्नै पऱ्यो यार मलाई, फोटो नखिचेर पनि उपद्रो भएको छ होइन। तिमीहरूले त भिडियो सिडियो बनाएर चाहिँ यहाँतिर आएर अस्तितिर आएर फेरि यो भुइँभरि पुरै झरेको जति सब साकुरा हो क्या।
यहाँ बनायो हामीले, हामीले यहाँ बनायो होइन, उतातिर बनायो, यहाँ उतातिर।
कहाँ बनाएको हो? यो पुरै साकुरै साकुरा हो क्या। यस्तो तरिकाको बाजेहरू आइरहन्, फेरि कता घुम्न जान्ला होला बाजेहरू। आहा क्या दामी हो, रमाइलो लाग्छ हौ मलाई यस्तो मौसम त फेरि है। गाउँमा यस्तो मौसम देख्नु पाउँदा त बहुत रमाइलो लाग्छ नि त।
बाहिर निस्किँदैन त यस्तो।
किन?
बाटो जान्छ।
होइन होइन, मौसमले यो भन्न खोजेको होइन कि यो हरियाली यताउता देख्दा चाहिँ भन्न खोजेको मैले। यो चिसो हुन्छ भन्दा हावा यस्तो चलिरहेको है। ओहो गाइस, भाइले साइकल चलाएर कुद्यो। आहा ल किन पो डरिएको भनेको? माछा हो कि हो त्यो?
के मान्छे हो जस्तो लाग्यो हल्लिके।
माछा माछा जस्तो जस्तो पनि देखिरहेको, तर होइन कि यो माछा माछा जस्तो पनि देखिन्छ, होइन होला। ओहो क्या दामी देखिरहेको मौसम। त्यही हो, यहाँ आएर सुरुमा आएर अलिअलि आफूले पनि के कुरा चाहिँ हुँदो रहेछ भने, मैले पनि त्यहाँ काम गर्दा के थाहा भने मलाई कि गोरखले के, मैले चाहिँ अब अस्तितिर आए मात्रै छोड्ने कुरा गरेको थिइनँ, नछोड्ने अर्को काम नपाएसम्म नछोड्ने भन्ने तर्खरमै थिएँ म। अनि मैले गरिरहेको ठाउँमा त अलिक गाह्रो छ नि त काम त, अनि गोरखलाई चाहिँ त्यहाँ राखिदिएर अनि म चाहिँ गोरखले गरिरहेको ठाउँमा जाउँ भनेर भनेको क्या। अनि सागरले चाहिँ के भन्यो भने गोरखलाई त्यहाँ गयो भने गोरख चाहिँ त्यहाँ कहिले पनि हाम्रो जुन गोरख चाहिँ मैले अहिले गरिरहेको ठाउँमा आयो भने चाहिँ गोरख चाहिँ कहिले पनि आउन्न, काममै आउन्न, अनि त्यहाँ नजाऊ हुँदैन, त्यहाँ काम पनि गाह्रो हुन्छ भनेर मलाई भनिरहेको थियो कि वरै हितो गोरख चाहिँ भनेर भनिरहेको थियो कि। क्या रमाइलो, मलाई क्या हाँस उठ्यो भने गोरखलाई अरू हितो भनेर भन्दाखेरि। ट्रेन यस्तो मजाले गयो यार, आमामा क्या दामी क्या। पढिरह यार यहाँ, कस्तो पढ्न मन भएर पढायो र ल पढिरह यहाँ।
बाहिर पढेको के हो यस्तो?
पढायो हो कि पढाए जस्तो गरे हो बहिनीहरू।
पढाइहरूलाई।
पहिला पहिला म यस्तै यस्तै गर्थेँ कि बाहिर बाहिर बसेर पढेको जस्तो गर्थेँ, पढ्न चाहिँ केही पढ्दिनँ फेरि। अगाडि त्यो किताबको बिचमा मोबाइल हुन्थ्यो, पढेको जस्तो गरिन्थ्यो फेरि गर्न चाहिँ, तर पढिन्थेन। बाहिरको माहौल यस्तो छ, रमाइलो छ। एउटा फोटो च्यास्स हानौँ त अब। ल ल साथीभाइहरू, अब चाहिँ यो साकुरा पनि खासमा तर हाम्रो नेपालको जस्तो चाहिँ ठ्याक्कै पयुको फुल जस्तै हो खासमा, अरू केही पनि हुँदैन, पयुकै फुल भन्दा नि हुन्छ यो खासमा चाहिँ। हुने चाहिँ अब हाम्रो नेपालको लालीगुराँस भएको भए यो मुख रातोमै हुन्थ्यो जस्तो हुन्थ्यो, यहाँको केही छैन, केही छैन। के फुल्न लागेको फेरि, अब यहाँ फुलै फुल फुल्न लागेको छ कि के फुल हो फेरि यो फुल्न लागेको चाहिँ? यस्तो छ बाहिरी वातावरण यस्तो छ। यो काका चाहिँ उसमा जान लागेको हो खासमा, कहाँ जान लागेको हो? जान चाहिँ रमाइलो छ। अब फेरि काम छ, गएर काममा दगुर्नु पनि छ। आजको भिडियो खासै त्यस्तो केही थिएन, यतिकै बाहिर निक्लिएको ऱ्यान्डमली थियो। मेन कुरा भनेको चाहिँ के भयो भने मलाई चाहिँ के लाग्यो भने मेन आजको भन्नै पर्ने कुरा चाहिँ के भने काममा यदि आफूले तगरुकता देखाएर आफूले गर्नुपर्ने काम गऱ्यो भने चाहिँ जापानिजहरूले पनि ट्रस्ट गर्दो रहेछ है भन्ने कुरा चाहिँ भयो। अब आफूले सुरुमा नै गलत गरेको छ, आफ्नो बिहेभियर नै त्यस्तो देखायो भने चाहिँ उनीहरूले पनि ट्रस्ट गर्दैन भन्ने कुरा चाहिँ भयो। अब त्यसले मलाई त्यत्तिकै त दिएन नि, केही न केही भएरै दिने, यत्तिकै त दिन्थेन। अहिलेसम्म मलाई त्यहाँ कसैले कसैलाई दिएको भन्ने नै मैले सुनेको छैन होइन, थाहा छैन। किनकि म चाहिँ रेगुलर गइरहेको हुन्थेँ, त्यो एक दिन पनि छुटाउँदा पनि नछुटाइ जान्थेँ, त्यो भएको कारणले नि दियो होला कि। त्यही भएर बरु रेगुलर गयो भने अथवा आफूले दिन सक्ने कुरा चाहिँ दिनु पऱ्यो कि। बिरामी भयो भने अघिल्लो दिन भनिदिने, बिरामी भएको बेलामा चाहिँ यस्तो यस्तो भयो, यो कारणले भयो भने चाहिँ उसलाई पनि राम्रो लाग्छ अथवा देख्नेलाई पनि राम्रो हुन्छ, गर्नेलाई पनि राम्रो हुन्छ। त्यही भएर यस्तो छ। अनि खासमा अब त्यही भएर चाहिँ मैले भन्न खोजेको, यदि त्यसरी गर्न सकियो भने चाहिँ, काम गर्न सकियो भने चाहिँ उनीहरूले पनि ट्रस्ट गर्दो रहेछ है भन्ने कुरा चाहिँ मलाई पनि फिल भयो। त्यही भएर अब चाहिँ गर्दाखेरि अझै अझै सचेत भएर गर्न पाइयो। त्यो मलाई त्यो गिफ्ट दिएर अथवा त्यो दिएर ठुलो भयो भन्न खोजेको होइन कि, तर यदि त्यसो गऱ्यो भने चाहिँ काममा चाहिँ एज अ राम्रो मान्दो रहेछ भन्ने कुरा हो। के गरिरहेको भने यस्तो ध्वस्त तरिकामा उनीहरू मस्त तरिकामा आफ्नै तरिकामा के जाडोमा पढिरहेको यार, के गर्नुला यिनीहरूले यार उपद्र।
त्यो जाडोमा के पर्नु।
अब यहाँ गएर फेरि काममा ध्वस्त कुद्नु चाहिँ यार दिक्क लाग्छ मलाई। कहिले काम भएर दिक्क लाग्छ, कहिले काम नपाएर दिक्क लाग्छ क्या फेरि काममा पनि। पानी पर्नु लाग्थ्यो यार आज त। ल उताबाट पानी पर्ला होइन, त्यो पानी परिरहेको छ उताबाट। फाइनली हामीलाई भेट जस्तो छ। अब हामी फेरि यताबाट घुमेर गइहालौँ है, धेरै ढिलो नगरौँ। यहाँ चाहिँ देखि यार साकुरा, यहाँ चाहिँ राम्रो आउँछ कि जस्तो लाग्छ मलाई एउटा फोटो। यहाँ चाहिँ स्यास्स खिचिहालौँ, त्यसपछि हामी फर्किनेवाला छौँ। त्यही हो, म अब आउने नेक्स्ट भिडियोमा भोलि चाहिँ सायद बनाउँछु म। परबाट हेर्दा कति देखिएको थियो, भोलि चाहिँ जस्तो ह्यान्ड क्यास चाहिँ कसरी पाउँछ भनेपछि चाहिँ मैले आफूले लागेको कुरा चाहिँ सर भन्ने प्रयत्न गर्नेछु। अब भोलिको भिडियो पर्सिको भिडियोसम्म कुर्नु होला। धेरैजनाले चाहिँ भिडियो पनि हेर्नु भएको छैन अनि कति कमेन्ट गरिरहनुहुन्छ। मैले कति भिडियोहरू त हालिसकेको छु भन्नुपर्ने कुराहरू त एउटा भिडियोमा दुई तिनवटा कुराहरू चाहिँ मजाले भनेको हुन्छु। त्यही भएर भिडियो चाहिँ हेर्दै गरौँ। स्यास्स एउटा फोटो खिचौँ अनि त्यसपछि है त। कस्तो तोरी बुढा रहेछ यार, मैले यस्तो टाउको झिकेको कोनिचिवा पनि भनेन यो बाजेले होइन। यस्तै छ अब चलिरहेछ भनौँ। अनि अब कतिले आउँदाखेरि धेरै कुराहरू सोधिरहनु भएको हुन्छ। अब एकजनाले चाहिँ मलाई हिजो के भनेर म्यासेज गर्नुभएको थियो भने साँच्चै मेरो चाहिँ यो फोक्सो सम्बन्धी समस्या छ, जापान आएर चाहिँ मेडिकल टेस्ट गर्दाखेरि त्यस्तो केही देखियो, त्यस्तो ट्रिटमेन्टहरू केही अथवा यस्तो यस्तो समस्या छ, यो समस्याको कारणले चाहिँ मलाई भोलि घर फर्काइदिन्छ कि म आउँदाखेरि के हुन्छ भनेर समस्या छ भनेर सोध्नु भएको थियो। तर त्यस्तो समस्याले चाहिँ खासै त्यस्तो इफेक्ट गर्दैन, जहाँसम्म मैले बुझेअनुसार चाहिँ त्यस्तो कुराले चाहिँ गर्दैन। अब मेन भनेको यहाँ हेर्ने चाहिँ टिभी हेर्छ, टिभीमा चाहिँ बरु टिभीहरू देख्यो भने चाहिँ अलिकति फर्काइदिन्छ भन्ने कुरा हो। त्यस्तो कुराहरूले चाहिँ खासै केही देखाउनु। अब तर नेपालबाट आउँदाखेरि चाहिँ पिसिआरहरू एकचोटि होल बडी चाहिँ चेकअप गराएर आउनु। अब रिपोर्टमा चाहिँ जे बनाउनु पनि मिल्छ, नेपालको रिपोर्टमा चाहिँ पैसा दियो भने अलिकति मेरो चाहिँ पिसिआर नेगेटिभ बनाइदिए, पोजिटिभ बनाइदियो, अथवा यो होल बडी चेकअप गर्दा नि यस्तो यस्तो बनाइदियो भने मिल्छ त्यो बनाउनलाई चाहिँ। तर यहाँ आएपछि कलेजले चेक गर्छ, तपाईँको कलेज सबै कलेजले चेक गर्छ भन्ने पनि हुँदैन, त्यो कलेज अनुसार नै भर पर्छ। अब कलेजले चेक गर्दाखेरि चाहिँ त्यो के के भएको छ सबै देखाइदिन्छ। अनि उहाँले चाहिँ के भन्नुभएको थियो भने मैले चाहिँ ट्रिटमेन्ट गरिसकेँ भनेर म आउनु पाउँछु कि नै भनेर भन्नुभएको थियो। त्यो चाहिँ कलेजसँग बुझ्नुपर्छ, एकचोटि कलेजसँग बुझेर आउनु होला त्यसरी आउँदाखेरि चाहिँ। त्यही भएर धेरै कुराहरू बुझ्नुपर्छ क्या। त्यही भएर आउँदाखेरि धेरै कुरा बुझेर आउनुपर्छ, सोचेर आउनुपर्छ। अब एप्लाई गर्दाखेरि कुन कुन कलेज कस्तो ठाउँमा एप्लाई गर्नुभएको छ त्यो हिसाबमा नि हुन्छ। बच्चाहरू यहाँ यस्तो मजाले खेल्दैछ नि, यही हो है, यो लाली गुराँस भन्थ्यौँ हामी चाहिँ अब हाम्रो गाउँतिर, यहाँतिर लाली गुराँस भन्ने के भन्ने, अब साकुरा भन्दो रहेछ। जताततै फुलेर झर्दो रहेछ। हाम्रो चाहिँ गुराँस त त्यति झर्थेन हौ, झरेर यहाँ त ऊ मात्र झर्दो रहेछ। अनि यो नि फुल्न लागेको छ यार, अब यो नि फुल्दो रहेछ, यो के हो? तर यो सफा गर्न कुन दिन फेरि सफा गर्न लाग्छ नि, यहाँ यस्तो जस्तो सफा गर्छ नि है। अनि त्यही छ। अब मैले प्रायः भिडियोहरू सबै भइन हुन्छ, केही कुराहरू तपाईँहरूले नबुझेको कुराहरू यसरी कमेन्ट गरिदिनु भयो भने चाहिँ मलाई नि भन्न सजिलो हुन्छ कि। अब त्यो म्यासेजहरू गर्दाखेरि कुनै सिन नहुनसक्छ, के हुन्छ थाहा हुँदैन। तर तपाईँले लागेको कुराहरूलाई सर भन्न मिल्ने कुराहरू अब प्राइभेसी छ भने म्यासेज गर्दा नि हुन्छ। उहाँले चाहिँ प्राइभेसी राख्नु भन्नुभएको थियो, त्यही भएर मैले प्राइभेसी तरिकामै भनेँ भन्ने चाहिँ अरूको पनि त्यस्तै समस्या होला भनेर। त्यही भएर केही त्यस्तो पऱ्यो भने म्यासेजहरू गर्नु होला, कमेन्ट गर्नु होला केही पऱ्यो भने। ल साथीभाइ साथीहरू, मैले चाहिँ प्रेजेन्ट रेडी बनाएँ। अब यो भित्र के छ चाहिँ भन्छु भन्नु चाहिँ देखाउनु मिलेन।
किनकि प्रेजेन्ट जस्तो कुरा देखाउन पनि मिलेन नि त। अनि यहाँभित्र चाहिँ मैले नेपालको चिनो हालेको छु, नेपालको झन्डाहरू भएको कुराहरूलाई चाहिँ मैले गिफ्ट दिने प्रयास गरेँ। र प्लस यहीँ नजिकै चाहिँ एउटा सुप्पाबाट गएर चाहिँ मैले छोटो गिफ्ट त्यहाँबाट पनि किनेँ। अब जसो तसो आफूले जसो सकिन्छ त्यस्तो। यस्तै छ। अब रुममा आइयो, अब एकछिनपछि काममा कुद्नु छ फेरि। हस् साथीभाइहरू, अब यहाँसम्म तपाईँले भिडियो हेरिदिनु भयो, यसको लागि मनैदेखि आभारी छु। अनि हस्, thank you so much साथीभाइहरू, तपाईँले भिडियो यहाँसम्म हेरिदिनु भयो। केही कमेन्टहरू केही कुराहरू रह्यो भने तल च्यास्स कमेन्टमा राखिदिनु, केही प्रतिक्रिया दिनु पऱ्यो भने। हस्, अर्को भिडियोमा आउँछु। अहिलेलाई साइनरा माता नि है त। जय नेपाल।